गृह सहसचिव ईश्वरराज पौडेल संयोजकत्वको सुन तस्करी तथा सनम शाक्य हत्या छानबिन टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही र रणनीतिबारे एक घण्टा लामो ब्रिफिङ गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेमकुमार राईको उपस्थितिमा टोलीले प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेको हो। टोलीका संयोजक सहसचिव ईश्वरराज पौडेलले प्रधानमन्त्रीलाई टोलीको काम कारबाही र आगामी रणनीतिका विषयमा ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ ब्रिफिङपछि ओलीले हालसम्मको काम कारबाहीले सरकारको सुशासन र समृद्धिको अभियानमा सकारात्मक सन्देश गएको बताउँदै अनुसन्धान अघि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करी आधार प्रमाणले नेकपाका नेता संलग्न देखाए तिनलाई पनि कारबाही अघि बढाउन निर्देशन दिएको स्रोतले बतायो। स्रोतका अनुसार पछिल्लो समय पक्राउ परेका विमल पोद्दार र उनका व्यावसायिक साझेदार दीपक मल्होत्रा र पवन रसियाका विषयमा टोलीले प्रधानमन्त्रीलाई जानकारी गराएको छ। प्रधानमन्त्री ओलीलाई हुन्डी कारोबारी भारतीय नागरिक पोद्दारले मल्होत्रा र रसियासँगको संयुक्त लगानीमा सिल्भर सिटी अपार्टमेन्ट र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र कम्प्लेक्सको काम गरिरहेको समेत जानकारी गराएका छन्। पोद्दारले बयानमा सुन तस्करी गरेको स्वीकारेको समेत टोलीले प्रधानमन्त्रीलाई जानकारी दिएको छ। मान्छे पक्राउ गरेर अदालतले छोड्ने वातावरण नहोस्, प्रमाणमा ध्यान दिनुहोस्, प्रमाण पुग्छ भने कसैलाई सहुलियतमा राख्नुपर्ने आवश्यकता छैन भन्नुभएको छ, टोलीका एक सदस्यले बुधबार सहारा पार्टी दैनिकलाई भने। उनका अनुसार प्रधानमन्त्री ओलीले टोलीलाई आवश्यक सहयोग गर्न राज्यका सबै संयन्त्र तयार रहेकाले अनुसन्धानलाई प्रमाणमुखी बनाउन समेत निर्देशन दिएका छन्। टोलीले कम्प्युटरमा रहेका विवरण देखाएर प्रधानमन्त्री ओलीलाई करिब एक घण्टा ब्रिफिङ गरेको हो। टोली संयोजक पौडेलसहित अन्य 4 सदस्य ब्रिफिङमा सहभागी थिए। ओलीले टोलीको समय सीमाबारे समेत जिज्ञासा राखेका थिए। हामी असार मसान्तसम्म भनेपछि उहाँले अझै 19 दिन बाँकी रहेछ भन्नुभयो। ती सदस्यले भने। सरकारले 20 चैत्र 2074 को मन्त्री परिषद बैठकबाट सहसचिव पौडेलको नेतृत्वमा अनुसन्धान तथा कारबाहीका लागि टोली बनाएको हो। टोलीले हालसम्म 43 जना आरोपीलाई पक्राउ गरी कारबाही अघि बढाएको छ। पछिल्लो समय विमल पोद्दार पक्राउ गरेर टोलीले सुन तस्करीको माथिल्लो तह भत्काउने प्रयास गरिरहेको छ। यसैसँग सुन तस्करीमा जोडिन आएका प्रहरीका अवकाशप्राप्त उच्च तहका अधिकारी र विमानस्थल कर्मचारीलाई निगरानी बढाएको स्रोतले जनाएको छ।